अनि के गरिस् त है बालाई चाहिँ? के गर्नु नि, झाङ्गाल झुङ्गुल पारेर त्यो झ्याङतिर फाल्ने, बुढो त डराएर कुदिहाल्यो नि।
अनि त्यो बेलामा हिराकाजी चाहिँ के अरे भागेन र?
भाग्न त किन खोज्दैन थियो, यसरी पर्खालामा समातेर त्यहीँ थचाएर राखेँ नि। अनि तिमीहरू सबैको नाम लेखो है, गाउँभरि त्यत्रो तरुनी छन्, मलाई चाहिँ किन चाहियो, मेरै पछि किन लाग्यो भनेर त पन्छी न त मरिकै खोज्दैन त है।
अरू कुरा केही पनि होइन दिदी, त्यो हिराकाजीले तपाईँको बुवाको भयङ्कर हाड पाएको छ हेर्नु, जेसुकै भन्नु तपाईँ, नत्र भने तपाईँको अगाडि त्यस्तो भन्ने हिम्मत कसरी गर्छ आफै भन्नु त नु।
अनि के भनेर थर्काइस् त, किन भाग्यो त्यो?
हो, त्यस्तो भगाउने उपाय त हामी पनि सिकिराखौँ न।
त्यसपछि त म आफै सिरियस भएर, हेर हिराकाजी, म तिम्रो जिन्दगी बर्बाद पार्न चाहन्न, तिमीसँग मैले बिहा नगर्नुको कारण के हो थाहा छ तिमीलाई भनेर मैले यस्तै गरी सोधेँ। त्यसपछि त ऊ गम्भीर भएर, भन त देउती, तिमीले मसँग बिहा नगर्नुको कारण के हो भनेर सोध्यो। त्यसपछि मैले भने मलाई एड्स लागेको भनेर मात्र त्यति के भन्दै थिएँ, केटो त कुलेला पनि ठोक्यो नि।
ए त्यस्तो पो हो कुरो?
अनि के त, कहाँ हुनु त्यस्तो
त्यसमा तँलाई एड्स भएको छैन? कति रहेछ भाइ, सातो पुत्लो उडाइदियो भनेको अहिलेको अहिले। ल
त्यही भएर त उता भागेकी होली छैन।
तर राम्रो गरिछस्, राम्रो आइडिया। ल
त्यसो भए त त्यो दायाँ बायाँ नहेरिकन कुलेला पनि ठोक्यो होला है।
हेर्नको त कुरै छोडिदियो भने कहाँ विपत्त भयो भयो नि।
कुरो त्यस्तो पो हो? मैले तिमीहरूको सबै कुरो सुनिसक्यो। हेर ड्युटी, तिमीले झुटो कुरा किन बोलेको? तिमीलाई पाप लाग्छ, पाप लाग्छ।
अनि बिहा गर्दिन भन्दा भन्दै अर्कालाई जबरजस्ती बिहा गर बिहा गर भन्न पाइन्छ?
मन परेपछि मन पऱ्यो भन्नु के भयो त? फेरि यसपालि मैले जबरजस्ती गरे पनि त होइन नि, यसकै बाउले दिन्छु भनेर ल्याए।
अनि बुढालाई सुन र पैसा दिएर चाहिँ किन फकायौ त?
छोरी माग्नलाई सुन र पैसा बाउलाई दिने हो त? सुन पैसा जे जे दिए पनि छोरीलाई नै दिनुपर्छ क्यारे, कि कसो देउती?
परेको छैन कसैको सुन र पैसा हामीलाई।
ओ हिराकाजी, त्यसो भए आज त के हो, पार्टी परिवर्तन गर्ने हो त?
हेर्न यो आसी बढी बाँकी।
के बढी बोल्नु नि, ल नढाँटी किन भन्नु त हिराकाजी, हामी पाँचजना मध्ये एकजनालाई छान्नु पर्दा कसलाई चाहिँ छान्नुहुन्छ मनबाट भन्नु त?
तिम्रो उमेरै कम भयो, अहिले यो ठाइलीको पनि बोयफ्रेन्ड छ अरे, घरमै आएर बस्छ अरे। अनि यो सेट्टीको पनि जगल्टे छन्नै छ गुन्द्रुके। अनि यो ठ्याक्कै आशाको अनुहार चाहिँ मेरो भान्जीसँग ट्वाक्क मिल्छ। अनि बाँकी रह्यो तिमी, अनि मैले तिमीसँग गर्नु पर्यो नि त बिहा।
अझ बढी नबोल है हिराकाजी तिमी, अहिले मुन्टो सुन्टो लगाएर त्यहाँ हिलामा गाडिदिन्छु। अनि यस्तो केटी केटी बसेर गफ गरिरहेको ठाउँमा आएर सुन्न लाज लाग्दैन तिमीलाई?
म पहिले यहाँ आएर हावा खाएर बसिरहेको थियो, अनि तिमीहरू मेरो अगाडि आएर मेरै कुरा काटेर बस्ने, अनि मैले तिमीहरूको कुरो सुन्यो भनेर भन्नु मिल्छ?
ल ल, धेरै 12 70 कुरा नगर, जहाँ जान आएको हो खुर्क जाऊ।
मलाई धेरै खुसी लाग्यो हेर ड्युटी, तिमीलाई एड्स लागेको रहेछ वा। अस्ति त मेरो सातो पुट्ले गयो नि। ल म अहिले गएपछि आउँछु वा।
आमा हेर त, यहीँ पो आएर सुनेर मरिरहेको रहेछ त।
त्यही त, अब तँलाई यसले फेरि पिछा गर्छ बुझिस्, एड्स लाग्यो भने थाहा पाइ। त्यही भनेको।
आयो।